हेलो नमस्ते सबैजनालाई, म विजय कार्की। सदाको जसरी नै आज चाहिँ मैले च्याप्टर 32 को 정보 लिएर आएको छु। यहाँहरूले हेरेर साथ सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै म विषयवस्तुतर्फ चाहिँ अघि बढ्न गइरहेको छु। हाम्रो च्याप्टर 32 मा रहेको छ साने खोङयोङ सिसल सायोङ सूचिक भन्ने छ हैन। साने, यो साने भनेको वैसा हैन, वैसाबाट साको र ने भनेको भित्र भन्ने अर्थ भयो। यो वैसा अथवा साने भनेको चाहिँ यो वैसाबाट साको है। साने भनेको कम्पनीभित्र, खोङयोङ भनेको सार्वजनिक उपभोग भने भयो अथवा सार्वजनिक भन्दा पनि भयो। खोङयोङ भनेको सार्वजनिक, सिसल भनेको सुविधा, सायोङ भनेको प्रयोग, सूचिक भनेको जुन नियम भन्छ, नियम भनेको छ, सूचिक भनेको नियम, कम्पनीभित्रको सार्वजनिक सुविधा प्रयोगको नियम भनेको छ। टाइटलले के भने त कम्पनीभित्र सार्वजनिक सुविधा प्रयोगको नियम, कम्पनीभित्र सार्वजनिक सुविधा प्रयोगको नियम भनेको छ। र तल हेरौँ, तर हामी जाउँ फुल स्टपसम्म हेर्नुहोस् ल। वैसायस युगेसिरिना, युगेसिरिना खुने सिक्ताङ छेरेक थाल्यन सिल थुङ एर सारामदुरी हाम्के इयोङ हानुन फेनी फेनोइ सिसरी इसुमेदा हुन्छ, फेनोइ सिसरी इसुमेदा। यहाँसम्म हेर्नुहोस् है त। वैसायस कम्पनीमा चाहिँ युगेसिरिना, युगेसिल भनेको विश्राम कक्ष अथवा विश्राम कोठा भन्ने हुन्छ, आराम गर्ने कोठा, आराम गर्ने कोठा। युगेसिल भनेको आराम गर्ने कोठा, इना भनेको वा, आराम गर्ने कोठा वा। खुने सिक्ताङ, यो खुने सिक्ताङ भनेको चाहिँ क्यान्टिन भन्ने हुन्छ। विशेष गरी यो खुने सिक्ताङ चाहिँ जुन यो उसहरूमा विशेष गरी यो हस्पिटलहरूमा होइन, अनि त्यसै गरी चाहिँ हाम्रो जस्तो रेस्टुरेन्टहरूमा, कम्पनीहरूमा होइन, अब सरी रेस्टुरेन्टहरूमा भन्दा त कम्पनीहरूभित्र होइन, यो चाहिँ अनि त्यहाँबाट त्यसैबाट भन्न कि विद्यालयहरूमा चाहिँ विशेष गरी होस्टेलहरूतिर हुने गर्छ क्या यो खुने सिक्ताङ भन्ने क्यान्टिन क्या, क्यान्टिन भनेर बुझ्दा भयो। कम्पनीमा चाहिँ युगेसिरिना आराम गर्ने कोठा वा खुने सिक्ताङ भनेको क्यान्टिन, अनि छेरेक थाल्यनसिल भनेको चाहिँ यो व्यायाम अथवा एक्सर्साइज गर्ने ठाउँ अथवा जिम हल भन्ने हुन्छ है, जिम हल। छेरेक थाल्यनसिल भनेको जिम हल भन्नु पर्यो, छेरेक थाल्यनसिल भनेको जिम हल। कम्पनीमा आराम गर्ने कोठा अनि खुने सिक्ताङ भनेको क्यान्टिन, छेरेक थाल्यनसिल भनेको जिम हल, थुङ भनेको आदि है। एरा भनेको धेरै, एरा भनेको धेरै, सारामदुरी मानिसहरूले, हाम्के भनेको सँगै, इयोङ हानुन भनेको इयोङ हादा भनेको प्रयोग गर्नु, इयोङ हानुन प्रयोग गर्ने भन्नु पर्यो। नुन भनेको ने हो किन, नुन भनेको ने होइन, प्रयोग गर्ने। फेनुई भनेको सहज क्या, फेनुई भनेको सहज, सहज, फेनुई भनेको सहज, सहज, फेनुई भनेको सहज, सहज। सिसल भनेको सुविधा, यो सिसल कुनै बेलामा यसलाई सल्बी पनि भन्न सकिन्छ होइन, सल्बी, सिसल भनेको सुविधा है, सिसल होइन, सिसल भनेको रहेछ सुविधा, सुविधा। अनि इसुमेदा भनेको छन् रे, भनेको कम्पनीमा चाहिँ यो के भनेको छ माथि टाइटलमा हाम्रो कम्पनीभित्र सार्वजनिक सुविधाहरू प्रयोगको चाहिँ नियम क्या, कम्पनीभित्र चाहिँ के के सार्वजनिक सुविधाहरू प्रयोग गर्ने रहेछ त्यसको नियमहरूको बारेमा चाहिँ यहाँ दिएको छ, तरिका अथवा नियम हुनेछ, जुन नियम सूची भनेको तरिका अथवा नियम। कम्पनीमा हेर्नुहोस् है, वैसायसनुन कम्पनीमा चाहिँ आराम गर्ने कोठा अनि क्यान्टिन अनि जिम हल आदि विभिन्न मानिसहरूले सँगै प्रयोग गर्न सक्ने सहज सुविधा छ भन्नु पर्यो यहाँसम्म, सहज सुविधा छ। अब त्यहाँबाट हेर्नुहोस् त, त्योभन्दा यतापट्टिबाट पढौँ त, इरन सिसरुल सायङ हाल्तेनुन थारुन साराम एगे फुलखोए गामुल छुजी आन्दोरोक छो ए हे आम्निदा भनेको छ, छुए ए आम्निदा भनेको भनेको छ। यहाँसम्म छुई ए आम्निदासम्म हामी स्टप गरौँ होइन, यहाँसम्म स्टप गर्नुहोस्, यहाँसम्म हामी हेरौँ। इरन भनेको यस्ता, इरन भनेको यस्ता, इरन भनेको यस्ता, सिसल भनेको के अरे सुविधा, यस्ता सुविधाहरूलाई, उल्डुल भनेको लाई, यस्ता सुविधालाई सिआयोङ हाल्ते, सायङ आधा भनेको प्रयोग गर्नु, हैन त? मिनिङ सायङहादा भनेको प्रयोग गर्नु, उल्ते लते भनेको के थियो? ने बेलामा। यो हामीले ग्रामर पढाएको छौँ नि, उल्ते लते भनेको ने बेलामा, प्रयोग गर्ने बेलामा। थारुन भनेको अर्को, अर्को अथवा अन्य, थारुन भनेको अन्य। सारामदुल एगे, सारामदुल भनेको मानिसहरू, नाउन एगे भनेको लाई, नाउन एगे के भनेको लाई भन्ने अर्थ हुन्छ है, नाउन एगे भनेको लाई, मानिसहरूलाई फुल खोए गामुल भन्छ। फुल खोए भनेको असहज हैन, असहज दिने गरी भन्ने हुन्छ अथवा डिस्टर्ब अथवा बाधा भन्ने हुन्छ। फुल खोए गाम भनेको बाधा भन्दा पनि भयो, बाधा अथवा अप्ठ्यारो, जुन अप्ठ्यारो अथवा असहज पैदा हुने गरी भन्ने भयो अथवा बाधा अथवा डिस्टर्ब हुने गरी भन्ने हुन्छ। फुल खोए गामुल छुजी आन्दोलक हुन्छ, बाधा हुने गरी, के त बाधा दिने गरी भन्नु पर्यो। फुल खोएगाम भनेको बाधा अथवा अप्ठ्यारो है, बाधा अथवा अप्ठ्यारो। छुजा भनेको दिनु, बाधा अथवा अप्ठ्यारो दिनु। जियान्था भनेको के हो फेरि? यो नेगेटिभ हो, जियान्था भनेको नेगेटिभ हो। दोरो खादा भनेको भियास्टी, दोरो खादा भनेको के भनेको थिएँ मैले? भियास्टी दोरो खादा भनेको ने गरी, दोरो खादा भनेको ने गरी। जस्तो कुनै बेला के भन्नु आउँछ, खादाबाट खादोरोक भन्यो भने के भन्नु पर्यो त? खादा भनेको जानु, खादोरोक भनेको जाने गरी। त्यसबाट छुदा भनेको दिनु। अब छुजी आन्था, जिआन्था भनेको के त? दिनुको नेगेटिभ नदिनु भयो। दोरोक भनेको ने गरी, नदिने गरी भन्नु पर्यो क्या। बाधा चाहिँ नदिने गरी, बाधा नहुने गरी अथवा बाधा नदिने गरी। छुए हे हाम्निदा भन्छ। छुए भनेको सावधान, होसियारी क्या। छुए भनेको होसियार अथवा सावधानी हुनुपर्छ। भियास्टी आया अया यहाँ छ नि, भियास्टी आया अया एया हेया पछाडि हाम्निदा अथवा आधा अथवा थैदा भने के भन्नु पर्यो? नु पर्छ, नै पर्छ। के भन्नु पर्यो? होसियार हुनै पर्छ अथवा सावधानी हुनै पर्छ भन्छ। भनेको यहाँबाट हेर्नुहोस् है, इरन भनेको यस्ता सिसरुल सुविधा चाहिँ सायङ आल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ थारुन सारामेके अन्य मानिसहरूलाई चाहिँ फुलखोए गामुल भन्छ। फुलखोए गाम भनेको अप्ठ्यारो अथवा जुन बाधा चाहिँ बाधा। छुजी आन्दोरोक, छुदा भनेको दिनु, जियान्था भनेको नेगेटिभ, दिनुको नदिनु, दोरोक आधा भनेको ने गरी, नदिने गरी भन्नु पर्यो। बाधा नदिने गरी। छुए या हाम्निदा भनेको होसियार हुनुपर्छ, बाधा नदिने गरी होसियार हुनुपर्छ अथवा सावधानी हुनुपर्छ भनेर भन्नु पर्यो हैन। होसियार हुनुपर्छ अथवा सावधानी हुनुपर्छ भन्नु पर्यो। अनि होन्जास खिन सोफारुल छाजी आगो नु व नुव यहाँ एकछिन है, यहाँ थोरै नुव इत्कना फारुल, नुव इत्कना फारुल उइजाना टेबुल उये ओल्ले नोउन इल इयफोनुल किजी आन्खो स्मार्टफोनुरो 방송을 보는 것은 예외에 어긋난 행동입니다 भनेको छ। अलिकति लामो छ, यहाँसम्म हेर्नुहोस् र म क्लियर रूपमा बुझाइदिन्छु तपाईँहरूलाई त त्यस्तो समस्या नहोला भन्ने आशा व्यक्त गरेको छु मैले, किनकि सङ्घको भिडियो लामो भए पनि तपाईँहरूलाई प्रभावकारी एकदम एक एकवटालाई खेलाएर भनिदिएको छु। होन्जास, होन्जा भनेको एक्लै क्या, होन्जास एक्लै भन्नु पर्यो। होन्जा, होन्जास भनेको त एक्लै, यो एक्लै क्या, एक्लै। खिन, यो खिन भनेको कहाँबाट आएको? खिल्दाबाट क्या, खिल्दाबाट, खिल्दाबाट दा काटेर के जोडेको भने यहाँ दा काटेर यो उन भन्ने ग्रामरलाई जोडेको, जसमा चाहिँ अब सी र भी छुट्याउनु परेको थियो, त्यही भएर के त रले हाम्रो उसमा चाहिँ लाग्दाखेरि यसमा खिन हुने गर्छ क्या, र भित्र पर्छ, त्यही भएर खिन हुने गर्छ। भनेको खिल भनेको लामो, सोफा रुल भन्छ, सोफालाई चाहिँ के त सोफा चाहिँ छाजी आएको भन्छ, जुन एक्लै चाहिँ लामो सोफालाई ओगटेर भनेको एक्लै टक्क सोफामा चाहिँ ढाकेर बस्ने क्या। होन्जास एक्लै, खिन भनेको लामो, सोफा रुल सोफामा चाहिँ के त छाजी आगो भन्छ, ओगटेर क्या, सोफामा चाहिँ ओगटेर, ओगट्नु क्या, छाजी हादा भनेको ओगट्नु, सोफा कभर गर्नु अथवा ओगट्नु, के भन्नु पर्यो सोफामा चाहिँ ओगटेर, छाजी आगो ओगटेर भन्छ, ओगटेर। नुअ इत्कना भन्छ, यो नुप्ताबाट आएको, नुप्ता भनेको पल्टिनु है, ध्यान दिनुपर्छ हामीले, ब भित्र पर्छ नि, नुप्ताबाट के भयो त, नुप्ताबाट अब इन्डिङ केमा छ हाम्रो आ अ ए हे के लाग्छ, यति बेलामा आ र ओमा थियो भने के लाउनुहुन्थ्यो, आ लाउनुहुन्थ्यो। अब आ ओ ई बाहेक अरूमा के छ भने ई के त अ लाउनु पर्यो। यदि ईमा मात्र इन्डिङ छ, फाच्छिम छैन भने य लाग्थ्यो। यदि ईमा इन्डिङ छ तर फाच्छिम छ भने अ नै लगाउनु पर्थ्यो। हादा भावमा के लाउनु पर्थ्यो? हे जोड्नु पर्थ्यो। यहाँ के छ? अब उमा इन्डिङ छ, आमा छ त छैन, ओमा छ त छैन, अनि के त ईमा छ छैन, के लाग्यो? अ लाग्यो। अब यहाँ हामी जान्छौँ। यहाँ हामीले के गर्नुपर्छ त? अब बले केलाई भेटायो भने स्वरलाई भेटायो भने, बले स्वरलाई भेटायो भने के गर्छ? ब फुलगिउसी गर्ने मिति क्रिया हो नि त। बले स्वरलाई भेटायो भने, बले आयोलाई भेटायो भने के गर्छ? ब हटाउनु पर्छ अनि के थप्नुपर्छ? उ र ओ थप्नुपर्छ होइन त। उ र ओ, उ टी आकारको उ र अनि ओ थप्नुपर्छ है। उ र ओ थप्नुपर्छ। यो ब को इरे भवको नियम भयो। अनि उ र ओ थप्नुपर्छ। अनि ओ चाहिँ थप्ने दुईवटा मात्रै मिनिङ छन्, के छन्? खोप्ता र थोप्ता। खोप्ता भनेको सुन्दर हुनु र थोप्ता भनेको सहयोगी हुनु भन्ने अर्थ हुन्छ है। यो खोप्ता र थोप्तामा चाहिँ ओ लगाइन्छ, अरू जुन पनि जति पनि छन् त्यसमा हामीले के त उ थप्नुपर्ने हुन्छ। अब यहाँ के गर्छौँ हामीले? के गर्छौँ? अब हेर्नुहोस् है, नु, अब के गर्छौँ त? यो ब हट्यो अनि के भयो त? नु, यो ब हट्यो अनि के आयो यतापट्टि एउटा ओ, यो ब हटिसकेपछि त यो आलु पनि हट्यो नि त। यतापट्टि एउटा के आयो? उ आयो नि त, उ होइन। यो उ त थप्नु पर्यो हामीले, फाच्छिमबाट ब हटाएर के थप्नु पर्यो? उ थपेँ मैले, उ थपेँ। अनि यतापट्टिको यो अ को यस्तो बाँकी छ नि त, नु व भन्छ क्या। नुप्ता भनेको पल्टिनुबाट पल्टी भन्नु पर्यो, पल्टी बियासटी आ अ य हे भनेको के भनेको थिएँ मैले? ई भनेको थिएँ। पल्टी भनेको जुन के त एक्लै चाहिँ लामो कुर्सीलाई ओगटेर अथवा नुप्ता भनेको पल्टिने क्या, पल्टी इत गर्न, नुवा इत गर्न पल्टिने भन्छ। पल्टिने वा, गना भनेको वा, पल्टिने वा। फारुल भन्छ, फाल भनेको खुट्टा, फारुल खुट्टालाई उइजाना भन्छ। उइजा भनेको के त? कुर्सी, खुट्टालाई कुर्सी वा। थेबुल उइए भनेको छ, थेबुल भनेको के हो? टेबल क्या। थेबुल उइए टेबल माथि। ओल्ले नोत्था, यो ओल्लिदा भनेको चढाउनु होइन, नोत्था भनेको राख्नु, चढाइ राख्ने भन्नु पर्यो। ओल्ले नोत्था भनेको त चढाइ राख्नु भन्छ, चढाइ राख्ने, नुन भनेको ने। टेबल माथि चढाइ राख्ने इल भन्छ काम, टेबल माथि चढाइ राख्ने काम। अनि इयरफोनुल भनेको, इयरफोन भनेको इयरफोन होइन, इयरफोनुल किजी आन्को भन्छ। इयरफोन लगाउनुमा के लाग्छ? किदा। यो घुसारेर लगाउनुमा किदा लाग्छ क्या, विशेष गरी घुसारेर लगाउनु क्या, जस्तो सुनको औँठी लगाउनु होइन, पन्जाहरू लगाउनु भयो, घुसारेर लगाउँछ नि, अनि के भयो त? इयरफोन पनि घुसारेर लगाइन्छ नि, किदा, किदा लाग्छ है। इयरफोनुल किदा भनेको इयरफोन लगाउनुबाट। जियान्था भनेको नेगेटिभ, गो भनेको पन्नु भएको छ रहेर होइन त, गोले के भन्छ? रहेर। इयरफोन चाहिँ नलगाएर भन्नु पर्यो क्या। जियान्था इयरफोनुल किदा भनेको इयरफोन लगाउनु, जियान्था भनेको नेगेटिभ होइन, जियान्था भनेको नेगेटिभ, साथै के भन्ने ग्रामरले जोडेको छ अर्को पनि गो भन्ने ग्रामरले। अब गोले त रहेर भन्छ, के त लगाउनुको नलगाउनु, अनि फेरि गोले के भन्छ? रहेर, नलगाएर भन्नु पर्यो। इयरफोन नलगाएर है, इयरफोन नलगाएर स्मार्टफोन, स्मार्टफोनहरू, सुमाथफोन भनेको, सुमाथुफोन भनेको स्मार्टफोनद्वारा फाङसोङ हानुन, फाङसोङ आधा भनेको प्रसारण हुनु होइन। यहाँ चाहिँ अब प्रसारण हुनु भन्दा पनि कार्यक्रम भन्ने हुन्छ कि स्मार्टफोनबाट जसो हुन्छ नि यो, अब इयरफोन चलाउन लागिकन स्मार्टफोनबाट युट्युबहरू हेर्ने होइन, टिकटकहरू हेर्ने, सामाजिक सञ्जालहरू ठुल्ठुलो आवाजमा हेर्ने भन्न खोजेको क्या। इयरफोन चाहिँ नलगाएर स्मार्टफोनबाट चाहिँ स्मार्टफोनद्वारा फाङसोङुल भनेको यो कार्यक्रमहरू क्या। यहाँ प्रसारण, फाङसोङको मिनिङ चाहिँ प्रसारण भन्दा पनि भयो, यहाँ कार्यक्रम भन्दा पनि भयो। फाङसोङुल भनेको कार्यक्रमहरू चाहिँ फोनुन, फोदा भनेको हेर्नु, कार्यक्रमहरू हेर्ने। नुन गत भनेको ग्रामर हो, भिएसटी नुन गत भनेको ने कुरा, हेर्ने कुरा चाहिँ एओए भन्छ। एओए भनेको शिष्टाचार होइन, एओए भनेको शिष्टाचार, ए भनेको मा, शिष्टाचारमा चाहिँ अगुतनान भनेको छ। यो अगुतनान भनेको अगुतनादा भन्ने, अगुतनादा हेर्नुहोस् है, अगुतनादा भनेको नमिल्नु क्या, शिष्टाचारमा नमिल्ने, शिष्टाचारमा चाहिँ नमिल्ने क्या, नसुहाउनु अथवा नमिल्नु भन्ने हुन्छ अगुतनादा, नमिल्ने। हेङदोङ भनेको क्रियाकलाप अथवा गतिविधि हो रे, क्रियाकलाप अथवा गतिविधि हो भन्छ। हेङदोङ भनेको के हो रे? क्रियाकलाप अथवा गतिविधि हो भनेर भनिएको छ। ल ठिक छ, एकचोटि फेरि माथि त्यो उसबाट हेरौँ है त, कहाँ अहिले हामी कहाँबाट थियौँ?
होन्जास भन्नेबाट फेरि एकचोटि म भनिदिन्छु है, हजुरहरूले हेर्नु होला, बरु भिडियो लामो भए पनि हामी बुझेर नै जाउँ। होन्जास भनेको एक्लैले, खिन भनेको के हो रे? खिल्दाबाट आएको रहेछ, खिल्दाबाट आएको रहेछ। खिल्दा भनेको लामो उन भनेर पढ्नु होला नि, दा काटेर के लगाएको छ त? उन भन्ने ग्रामरलाई जोडिएको छ। यो के हो त? अब यति बेला सी र भी छुट्याउनुपर्छ। यो उन भन्ने ग्रामरमा हामीले सी कन्सोनेन्ट इन्डिङ हुन्छ भने के लाउँछौँ? उन लगाउँछौँ। अनि भोवेल इन्डिङ हुन्छ र र फाछीमा आउँछ भने के लाउँछौँ? न लाउँछौँ क्या। फाछीमा र, यहाँ र फाछीमा र आयो, त्यही भएर न जोडिदिने हो। नजोड्दा के हुन्छ? अब यो र त रले केलाई भेटाउँछ? नलाई भेटाउँछ क्या। नजोड्नु पर्यो नि फाछीमा त, यस्तो हुन्छ। अब रले नलाई भेटाउने त र इर भावमा पर्छ, नबस, नबस होइन, सम्झिनु पर्यो। र इर भावमा नबसलाई भेटाउने रले के गर्छ? नियम परिवर्तन गरिदिन्छ अनि र चाहिँ हटिदिन्छ होइन। के भयो त? अनि त्यहाँबाट खिन भएको। लामो सोफा रुल, सोफामा के त? सोफामा चाहिँ के त? छाजिआगो भन्छ, ओगटेर क्या, भनेको एक्लै चाहिँ जुन लामो सोफालाई ओगटेर होइन। अनि नुव इत्कना हुन्छ, जुन पल्टी बस्ने अथवा पल्टिने, पल्टिने, नुप्ता भनेको पल्टिने क्या, नुव इत्कना पल्टिने, यो गना भनेको ग्रामर होइन त, भिएसटी गना वा अथवा भन्नु पर्यो, पल्टिने वा फारुल उइजाना भन्छ। कुर्सी के त? खुट्टा चाहिँ कुर्सी वा टेबल उइए टेबलमाथि वल्ले नुहुन भनेको चढाइराख्ने इल भन्छ काम, चढाइराख्ने काम। अनि इयरफोनुल किजियानको भनेको इयरफोन चाहिँ नलगाए के त? इयरफोन चाहिँ नलगाएर, इयरफोन नलगाइकन अथवा इयरफोन नलगाएर स्मार्टफोनद्वारा भनेको मोबाइल फोनद्वारा, सुमाथु फोन भनेको स्मार्टफोन अथवा मोबाइलद्वारा चाहिँ फाङसोङुल, फाङसोङ भनेको कार्यक्रमहरू, फोनुन हेर्ने कार्यक्रमहरू हेर्ने कुरा, एओए भनेको शिष्टाचारमा अगुतनान, शिष्टाचारमा चाहिँ के त? नमिल्ने हेङदोङमिदा क्रियाकलाप अथवा गतिविधि हुन्छ। शिष्टाचारमा नमिल्ने क्रियाकलाप अथवा गतिविधि, हेङदोङ भनेको क्रियाकलाप अथवा गतिविधि हो भन्छ है। अब तल जाउँ है त। सिक्ताङ फाक्केस, सिक्ताङ फाक्केस नेम्सेगा मानी नानुन भन्छ। सिक्ताङ फाक्केस नेम्सेगा मानी नानुन उम्सिङमुल, उम्सिङमुल, उम्सिङमुल होइन है। गले यहाँ ध्यान दिनु होला, गले मलाई भेट्टायो भने के उच्चारण गरिन्छ? मासी गेडिङ। उम्सिङमुल, उम्सिङमुरुल मक्ची आन्दोरो खागो, उम्सिङमुरुल मक्ची आन्दोरो खागो सिसरुल सायोङहान हुए थारुन सारामदुल उये केकुसी छिवनोउन गसी छोत्सुमिदा। ल हेरौँ है त, अब यहाँसम्म हेर्नुहोस् है त, यो फुल स्टपसम्म है। सिक्ताङ भनेको के हो? रेस्टुरेन्ट। फाक्के सदो बाहिर के बाहिर पनि भनेको रेस्टुरेन्ट भन्दा बाहेक क्या, फाक्के भनेको बाहेक अथवा बाहिर। रेस्टुरेन्ट बाहिर चाहिँ सिक्ताङ फाक्केस रेस्टुरेन्ट बाहिर चाहिँ नेम्से भनेको गन्ध, गन्ध मानी भनेको धेरै, नादा भनेको आउनु। यो नेम्से, नेम्से, नेम्से है, नेम्से नादा भनेको, नेम्से नादा भनेको त गन्ध आउनु है। नेम्से नादा भनेको के हो रे? गन्ध आउनु। नेम्से भनेको गन्ध, मानी भनेको धेरै, नानुन भनेको आउने, यो नुन भनेको ने हो नि हैन, के भन्नु पर्यो त? गन्ध धेरै आउने। उम्सिङमुल, उम्सिङमुल भनेको खानेकुरा चाहिँ मक्ची आन्दोरो हागो भन्छ। मक्ता भनेको खानु, जियान्था भनेको के हो रे? नेगेटिभ, खानुको नखानु भयो। दोरोक भनेको के हो रे फेरि? ने गरी भन्नु पर्यो नि त, नखाने गरी भन्नु पर्यो क्या। मक्ची आन्दोरोक नखाने गरी अथवा नखाने गरी गरेर, नखाने गरी गरेर। हागो भने फेरि यहाँ छ नि त हागो, आधा भनेको गर्नु, गो भनेको रहेर, गरेर, नखाने गरी गरेर भन्नु पर्यो। यहाँसम्म के भने रे? मक्ची आन्दोरोक हागो भनेको के हो रे? नखाने गरी गरेर। कसरी आयो? मक्ता भनेको खानु भन्न पढ्नु भएको छ है, मक्ता भनेको खानु भन्न हजुरहरूलाई थाहा छ। जिआन्था आउने बित्तिकै के भयो त? नेगेटिभ भयो क्या, खानुको नखानु भयो हैन। जिआन्था आउँदा के भयो त? खानुको नखानु भयो। मक्ताबाट के त? जिआन्था आउँदाखेरि खानुको नखानु भयो। मक्ची आन भनेको क्या, खानुको नखानु। अनि दोरोक भनेको फेरि के हो त? बियास्टी दोरोक आधा भने मैले भनेको थिएँ ने गरी, के भन्नु पर्यो? नखाने गरी। अनि फेरि हागो छ पछाडि, नखाने गरी के त गरेर भन्नु पर्यो। जोड्ने बेलामा एकदम ख्याल गर्नुपर्छ है यस्तो कुराहरूमा चाहिँ, नखाने गरी के त गरेर। सिसरुल भनेको सुविधा, सिसरुल सुविधा। सायङ आन हुए, सायङ आधा भनेको प्रयोग गर्नु। उन्न हुए, म अस्ति नै पढाएको छु, उन्न हुए उन्न थाउमे, उन्न हुए उन्न थाउमे गोनास। अनि उन्न थासे भनेको त ए पछि अथवा सकिसकेपछि के भन्नु पर्यो?
प्रयोग गरिसकेपछि, सायुङान हुए प्रयोग गरिसकेपछि थारुम साराम दुल भन्छ। थारुम साराम दुल दुरुल उये। थारुम साराम भनेको अन्य, साराम दुल मानिसहरूको, उलरुल उये भनेको के हो त? को लागि। उलरुल उये भनेको को लागि, अन्य मानिसहरूको लागि। थारुन साराम दुल उये, यो नाउन उलरुल उये भनेको के त? को लागि, अन्य मानिसहरूको लागि चाहिँ केकुसी भनेको सफा, केकु थादाबाट आएको क्या, केकु थादा भनेको सफा हुनु, केकुसी भनेको सफा है, केकु थादा भनेको सफा हुनु पर्ने होला नि, यहाँ केकुसी मात्रै आयो के त, यो हादा भए आएन भनेको सफा गरी चाहिँ छिउ भन्छ। छिउ भनेको यो छिउदा भनेको हटाउनु अथवा सफा गर्नु हो क्या, सफा गरी चाहिँ सफा गरिराख्ने भन्ने हुन्छ अथवा हटाउने भन्ने हुन्छ। छिउदा भनेको जस्तो यो छिउदा र छिउदा दुईवटा छ नि, एउटा छिउदा भनेको मेट्नु जुन इरेजरको भयो, जवाला छिउदा भनेको चाहिँ यहाँ हेरौँ म थोरै भनिदिन्छु हजुरहरूलाई, थोरै हेर्नुहोस् है त। यो जवाला छिउदा भनेको चाहिँ मेट्नु, इरेजर कुनै बेला आउँछ नि छिउगे भनेर, तर यो छिउदा छ नि ओरिजिनल छिउदा, यो चाहिँ हटाउनु अथवा सफा गर्नु क्या। यो चाहिँ विशेष गरी खाना बर्तनहरू जस्तो खाइसकेको भाँडाकुँडाहरू चाहिँ के त हटाउनु अथवा के त टेबलहरू सफा गर्नु भन्ने जस्तोमा लाग्ने भयो क्या, हटाउनु अथवा सफा गर्नु है छिउदा। त्यहाँबाट के आएको छ? छिउदाबाट के आएको छ यहाँ? छिउ भन्छ। अब छिउ कसरी भयो? यो नोत्था छ, फेरि हामीले ग्रामर पढेको हो किन, बिएसटी आ अ य होइन, अनि हे नोत्था भनेर पढ्नु भएको थियो। के हो यसको अर्थ? ई राख्नु। मैले बिएसटी आ अ य हे आयो भने ई भन्ने, अनि पछाडि नोत्था के त नोत्था अथवा नत्था भने राख्नु, ई राख्नु भन्नु पर्यो, ई राख्नु। अब यहाँ कसरी लाग्यो त? अब छिउदाबाट दा काट्नु भयो होइन त, छिउदाबाट दा काट्नु भयो, केमा इन्डिङ छ? उमा इन्डिङ छ। उमा इन्डिङ छ भने आ अ य र हेमा के लाग्छ? उमा इन्डिङ छ भने हामीले के लाउँछौँ? अब यसमा त अ लाग्ने भइहाल्यो, अ भन्छ अ। अब के भन्छ? अनोत्था लाउनु पर्यो क्या, अनोत्था लाउनु पर्यो, अनोत्था नोत्था। अब के गर्छौँ भने यो उ भनेको नि स्वर हो, यो उ भनेको नि स्वर हो, यो जेरोलाई मात्र के त काटिदिन्छौँ, अनि के हुन्छ त? छिव हुन्छ, छिव नोत्था। छिवा नोत्था भनेको के हो त? सफा गरिराख्नु, सफा गरी सफा गरिराख्ने अथवा सफा गरी हटाइराख्ने है। छिउदा भनेको हटाउनु भन्ने नि भयो अथवा सफा गर्नु भन्ने नि भयो। सफा गरी सफा गरी के त सफा, केकुसी भनेको सफा होइन, अनि के त सफा गरी चाहिँ छिउ नोनु भन्छ, जुन सफाइ गरिराख्ने अथवा हटाइराख्ने कुरा भन्नु पर्यो। यो केकुत भनेको सफा होइन, छिउदा भनेको नि हटाउनु अथवा सफा गर्नु क्या, सफा गरी अथवा सफा गरी हटाइराख्ने कुरा भनेको अन्य मानिसहरूले चाहिँ अन्य मानिसहरूको लागि चाहिँ के गर्नु पर्यो? आफूले प्रयोग गरेको सुविधाहरू के गर्नु पर्यो? अन्य मानिसहरूको लागि चाहिँ के त सफा गरी जस्ताको तस्तै राखिदिनु पर्यो नि त आफूले प्रयोग गरिसकेपछि त होइन, के त्यही भन्न खोजेको सफा गरी छिउवा फोनुन भनेको हटाइराख्ने भन्नुहोस् ल। सफा गरी छिउदा भनेको त हटाउनु, सफा गरी हटाइराख्ने। नुन गसी छोत्ता भनेको ग्रामर हो, नुन गसी छोत्ता छ नि यहाँ, नुन गसी छोत्ता छोत सुविधा भनेको छ नि त, नुन गसी छोत्ता भनेको ग्रामर हो क्या। बियास्टी नुन गसी छोत्ता भनेको ने कुरा राम्रो हुन्छ। अब के भन्नु पर्यो? सफा गरी हटाइराख्ने कुरा राम्रो हुन्छ भन्नु पर्यो। के भन्नु पर्यो रे? सफा गरी हटाइराख्ने कुरा राम्रो हुन्छ, सफा गरी हटाइराख्ने कुरा राम्रो हुन्छ भन्नु पर्यो। यहाँ फेरि एकचोटि यो लाइनमा फेरि एकचोटि भनिदिन्छु, डबल डबल गरिदिन्छु बरु। सफा गरी हटाइराख्ने कुरा राम्रो हुन्छ। हेर्नुहोस् है, यहाँ सिक्ताङबाट हेर्नुहोस् है, सिक्ताङबाट है, सिक्ताङ फाकेस, सिक्ताङ बाहेक अथवा सिक्ताङ बाहिर चाहिँ सिक्ताङ फाकेस नुन, सिक्ताङ बाहिर चाहिँ नेम्सेगा, नेम्से भनेको गन्ध, मानी भनेको धेरै, नानुन भनेको आउने, गन्ध धेरै आउने। उम्सिगुल उम्सिङ मुरुल भन्छ, उम्सिङ मुरुल मासी गढी ङ हालेर उच्चारण गर्ने, उम्सिग नभन्ने, उम्सिग भनेर पढ्नुहुन्छ तपाईँहरूले धेरैले, उम्सिङ भन्ने, उम्सिङ मुरुल मक्ची आन्दोरोक। खानेकुरा चाहिँ मक्ची आन्दोरोक नखाने गरी, के त मक्ता भनेको खानु, जियान्था भनेको नेगेटिभ, खानुको नखानु, दोरो खाँदा भनेको नेगरी, नखाने गरी आगो गरेर, नखाने गरी गरेर। सिसरुल सुविधा चाहिँ सायुङान उये प्रयोग गरिसकेपछि थारुन साराम दुल उये भन्छ, अन्य मानिसहरूको लागि चाहिँ सफा गरी, केकुसी भनेको त सफा गरी, छिउदा भनेको हटाउनु अथवा सफा गर्नु भनिन्छ, सफा गरी हटाइराख्ने कुरा राम्रो हुन्छ भन्नु पर्यो, हटाइराख्ने कुरा राम्रो हुन्छ। ल यता जाउँ। तो सारामी अप्सुल्ते नुन छन्दुङ इना नेङ नेङ 방기를 켜두지 말아야 합니다 भनेको छ। 또 साथै, 또 भनेको साथै अथवा फेरि भन्ने हुन्छ। साथै 사람이 없을 때 मानिस नहुने बेलामा, 사람이 없을 때 भनेको ul 때 ला ते भनेको ने बेलामा क्या, मानिस चाहिँ नहुने बेलामा अथवा नभएको बेलामा, 사람이 없을 때 मानिस नभएको बेलामा अथवा मानिस नहुने बेलामा, 천둥 भनेको त्यो लाइट क्या, बत्ती, 천둥 भनेको बल्ब अथवा लाइट है, 천둥 भनेको लाइट, लाइट वा इना भनेको वा, 냉 अथवा 난방기 भन्छ। यो 냉 भनेको चिसो कोठा क्या, 냉방기 भन्ने आउँछ नि, 냉방기 भनेको चिसो कोठा, 난방기 भनेको तातो कोठा, भनेको चिसो तातो कोठा, चिसो तातो कोठा बनाउने जुन के त 켜두지 भन्छ, जुन चिसो तातो कोठा बनाउने जुन त्यो मेसिन है, यो 기 भनेको मेसिन हो नि त, चिसो तातो कोठा बनाउने मेसिन, 냉 भनेको चिसो, 난방 भनेको तातो कोठा बनाउने मेसिन। 켜다 भनेको अन गर्नु, यो याच आकारको खेदा आउँछ भने खन्नु हुन्छ है, यो अर्को खेदा अथवा यो थुल्दा, ओरिजिनल थुल्दा आउँछ भने के त अन गर्नु भन्ने हुन्छ क्या, अन गर्नु है। के भन्नु पर्यो यहाँ, जुन के त चिसो तातो जुन कोठा बनाउने मेसिन अन के त अन खेदा भनेको त अन गरी थुजी, थुदा भनेको राख्नु, BST आ ए थुदा भनेको नि राख्नु नि त, 두지 말아야 합니다 भनेको अन गरी राख्नु हुँदैन भन्छ। 지 않다 भनेको जी 말다 भनेको नि नेगेटिभ हो क्या, के त अन गरी राख्नु हुँदैन भन्छ। हेर्नुहोस् है, 또 भनेको फेरि, अनि 사람이 없을 때 मानिस नहुने बेलामा, 천둥이나 लाइट अथवा बत्ती क्या, बत्ती वा 냉 भनेको चिसो, 난방기 भनेको तातो कोठा बनाउने मेसिन। यो 기 भनेको मेसिन हो क्या, यो 기 अथवा 기 भनेको छ नि, 기 भनेको मेसिन, जस्तो खिगे भनेर पढ्नुहुन्छ नि मेसिन हैन। 난방기 भनेको तातो कोठा बनाउने मेसिन, खे भनेको खेदा भनेको अन गर्नु क्या। यो BST यहाँ पनि ग्रामर लागेको छ, के ग्रामर थाहा छ? BST आ अ य अनि हे अनि पछाडि के त थुदा भन्ने ग्रामर हो नि यो। अहिले नोत्था थियो र थुदा थियो, अब नोत्था थुदा भनेको दुइटैको अर्थ राख्नु हो है। यहाँ के छ त थुदा जोडिएको छ। अब के हो त खेदा भनेको अन गर्नु हो हैन, खेदा भनेको अन गर्नु हो। अनि के त ख्यथुजी भनेको अन के त अन गरी चाहिँ राख्नु हुँदैन। जी माल्दा भनेको नेगेटिभ हो, अन गरी राख्नु हुँदैन अथवा राख्यो भने हुँदैन भन्छ, अन गरी राख्नु हुँदैन अथवा राख्यो भने हुँदैन भनेको छ। अलिकति लामो लाग्यो क्यारे, म माथिबाट एकचोटि सरसर्ती भनिदिन्छु ल, थोरै लामो जस्तो छ यो। सुरुदेखिबाट हेर्नुहोस् ल, यहाँ मेरोमा किरकिरी भइरहेछ, हजुरहरूलाई म यो गरिदिन्छु र सुरुदेखिबाट हेर्नुहोस्, यो म सरसर्ती मात्रै भनिदिन्छु ल, म एकचोटि सरसर्ती यसरी उ गर्ने भनेर सरसर्ती नेपालीबाट मात्रै भनिदिन्छु है, हजुरहरूले बुझ्नु त बुझिसक्नुभयो होला। टाइटल छ के छ त 사내 공용 시설 사용 수칙 भनेको छ। कम्पनीभित्र सार्वजनिक सुविधाको प्रयोग गर्ने नियम अथवा तरिका, 수칙 भनेको नियम अथवा तरिका भन्ने भयो। अब 회사에나 कम्पनीमा चाहिँ आराम गर्ने कोठा वा क्यान्टिन अनि जिम हल आदि विभिन्न मानिसहरूले सँगै प्रयोग गर्ने सहज सुविधाहरू हुन्छन्। यस्ता सुविधाहरू प्रयोग गर्ने बेलामा अन्य मानिसहरूलाई चाहिँ बाधा, 불쾌감 भनेको त बाधा अथवा असहज चाहिँ के त नदिने गरी, असहज चाहिँ नदिने गरी होसियार हुनुपर्छ। असहज नहुने गरी भनेको उनीहरूलाई असहज नहुने गरी अथवा असहज चाहिँ नदिने गरी होसियार हुनुपर्छ। एक्लै लामो सोफामा चाहिँ सोफालाई ओगटेर, एक्लै लामो सोफालाई ओगटेर पल्टिने वा खुट्टा चाहिँ कुर्सी वा टेबलमाथि चाहिँ चढाइराख्ने काम, अनि इयरफोन नलगाएर चाहिँ जुन मोबाइल फोन अथवा स्मार्टफोनद्वारा चाहिँ जुन कार्यक्रमहरू हेर्ने हैन, विभिन्न खालका कार्यक्रमहरू हेर्ने कुरा चाहिँ शिष्टाचारमा नमिल्ने क्रियाकलाप हो। त्यो चाहिँ शिष्टाचार होइन, शिष्टाचारमा नमिल्ने क्रियाकलाप हो भनेको छ। अनि रेस्टुरेन्ट बाहिर चाहिँ बास्ना धेरै आउने खानेकुराहरू नखाने गरी गरेर अनि जुन सुविधाहरू चाहिँ प्रयोग गरिसकेपछि अन्य मानिसहरूको लागि चाहिँ के त अन्य मानिसहरूको लागि चाहिँ सफासँग जुन के त हटाइराख्ने कुरा राम्रो हुन्छ। साथै मानिसहरू नहुने बेलामा जुन 천둥 भनेको बल्ब अथवा टर्च लाइट होइन, त्यो बल्ब क्या, बत्ती, बत्ती वा 냉 난방기 भनेको 냉 भनेको चिसो, 난방기 भनेको 난 भनेको तातो, 방 भनेको कोठा क्या, तातो कोठा बनाउने, 기 भनेको मेसिन, चिसो अथवा तातो कोठा बनाउने मेसिनलाई अन गरिराख्नु हुँदैन, अन गर्नु हुँदैन अथवा अन गरिराख्नु हुँदैन भनेर भनिएको छ। यहाँसम्म त बुझ्नुभयो होला भन्ने आशा व्यक्त गरेको छु। ल लागौँ तलतर्फ है त, यहाँतर्फ है त। 잠깐씩 사용하는 회사 내 시설과 달리 기숙사는 회사 동료들과 늘 함께 지내는 생활 공간입니다 भनेको छ। अब हेरौँ है त, यहाँसम्म जाउँ हामी फुल स्टपसम्म। 잠깐 भनेको एकैछिन, 나온 씩 भनेको को दरले, एकैछिनको दरले भने हुन्छ अथवा एकैछिन भने पनि हुन्छ है। 잠깐씩 भनेको एकैछिनको दरले, यो 나온 씩 भनेको दरले भनेर पढ्नु होला नि, एकैछिनको दरले अथवा एकैछिन सायुङानुन प्रयोग गर्ने, एकैछिन चाहिँ 잠깐씩 अथवा एकैछिनको दरले अथवा एकैछिन चाहिँ प्रयोग गर्ने 회사 내 कम्पनीभित्र 시설과 सुविधा र 달리 भनेको फरक, सुविधा र फरक 기숙사는, 기숙사 भनेको होस्टेलमा चाहिँ भनेको एकैछिन प्रयोग गर्ने कम्पनीभित्रको सुविधा र एकैछिन प्रयोग गर्ने कम्पनीको सुविधा र फरक, 달리 भनेको फरक है, फरक 기숙사는 होस्टेलमा चाहिँ, फरक होस्टेलमा चाहिँ 회사 भनेको कम्पनी, 동료 भनेको सहकर्मी, 동료 उच्चारण है, 동료, थोङ्ग्र्यो होइन, 동료들과 सहकर्मीहरूसँग 늘 भनेको सधैँ, 함께 भनेको सँगै, सधैँ सँगै, 지내는 भनेको 지내다 भनेको बिताउनु है, 지내다 भनेको बिताउनु, 지내는 भनेको बिताउने, 생활 भनेको जीवनयापनको, 공간입니다 भनेको स्थल हो अथवा ठाउँ हो भने यो 공간 भनेको स्थान अथवा ठाउँ भन्नु पर्यो, स्थल भने अथवा ठाउँ हो भन्छ। भनेको एकैछिन प्रयोग गर्ने कम्पनी भित्रको सुविधा र हेर्नुहोस् है यहाँबाट एकैछिन प्रयोग गर्ने, एकैछिनका दरले अथवा एकैछिन प्रयोग के त प्रयोग गर्ने, 사용하다 भनेको प्रयोग गर्नु, एकैछिन प्रयोग गर्ने कम्पनी भित्रको सुविधा र फरक होस्टेलमा चाहिँ कम्पनीको सहकर्मीहरूसँग सधैँ सँगै बिताउने जीवनयापन, 생활 भनेको जीवनयापन चाहिँ 공간입니다 रे, जीवनयापनको 공간 भनेको स्थल अथवा ठाउँ हो रे, स्थल अथवा ठाउँ हो भनिनु भयो है। 공간 भनेको स्थल अथवा ठाउँ। अब 기숙사에는 개인 공간 이외에도 세탁실이나 샤워실, 휴게실, 주방 등 हैन, 주방 등 यहाँ थोरै अलिकति गरौँ, देखिएन, 공용 시설이 있습니다 रे। अब हेर्नुहोस् है, 공용 시설이 있습니다 भन्ने छ, यहाँसम्म हेरौँ हामी। 기숙사 भन्नेबाट है, 기숙사 भन्नेबाट हेर्नुहोस्, 기숙사 भनेको के हो? होस्टेल। 에는मा चाहिँ होस्टेलमा चाहिँ 개인 भनेको व्यक्तिगत है, व्यक्तिगत, 공간 भनेको स्थान अथवा ठाउँ, व्यक्तिगत ठाउँ, 이외에도, 이외 भनेको बाहेक, व्यक्तिगत ठाउँ अथवा व्यक्तिगत स्थान बाहेक पनि, यो दो भनेको पनि क्या, 이외에도 भनेको बाहेक पनि, होस्टेलमा चाहिँ व्यक्तिगत स्थान अथवा व्यक्तिगत ठाउँ बाहेक पनि 세탁실이나, 세탁실이나 भनेको के त? 세탁실 भनेको लन्ड्री, लुगा धुने कोठा, लुगा धुने ठाउँ, 세탁실이나 भनेको लुगा धुने ठाउँ, 샤워실 भनेको नुहाउने ठाउँ, 샤워실 भनेको त नुहाउने ठाउँ, 휴게실 भनेको आराम गर्ने कोठा, 주방 भनेको किचन, 등 आदि 공용 시설이 있습니다 रे, सार्वजनिक सुविधा हुन्छन्। भनेको होस्टेलमा चाहिँ जुन के त होस्टेलमा चाहिँ अथवा होस्टेलमा चाहिँ के त व्यक्तिगत जुन स्थल बाहेक पनि भनेको व्यक्तिगत स्थान बाहेक पनि भनेको जस्तो होस्टेलमा पनि के हुन्छ, व्यक्तिगत स्थान अथवा व्यक्तिगत ठाउँ बाहेक अथवा व्यक्तिगत स्थल बाहेक पनि लुगा धुने जुन के त कोठा अनि नुहाउने कोठा, आराम गर्ने कोठा, किचन आदि चाहिँ सार्वजनिक सुविधा हुन्छ। जस्तो होस्टेलमा बस्नेहरूलाई थाहा हुन सक्छ होइन। अब यो हाम्रो के हुन्छ त होस्टेलमा के हो त अब कोठाहरू छुट्टा छुट्टै त्यो गरे पनि जस्तो हाम्रो के हो त आराम गर्ने कोठा अनि खाना खाने कोठा भयो होइन, किचन त एकै ठाउँमा हुन्छ नि होस्टेलमा होइन, अनि लुगा धुने ठाउँ भयो, नुहाउने ठाउँ भयो कि त एकै ठाउँमा हुन्छ। त्यही भन्न खोजेको छ यहाँ होस्टेलमा चाहिँ व्यक्तिगत जुन 공간 भनेको स्थल अथवा ठाउँ, व्यक्तिगत ठाउँ बाहेक पनि होस्टेलमा चाहिँ व्यक्तिगत ठाउँ अथवा व्यक्तिगत स्थान बाहेक पनि 세탁실이나 लुगा धुने कोठा, 세탁실 भनेको लुगा धुने कोठा है, लुगा धुने कोठा वा 샤워실 भनेको नुहाउने कोठा, 휴게실 भनेको आराम गर्ने कोठा, 주방 किचन, 등 आदि 공용 시설이 있습니다 सार्वजनिक सुविधाहरू हुन्छन्।
यहाँसम्म जाउँ, सार्वजनिक सुविधाहरू हुन्छन्। अनि 공용 시설을 사용할 때는 사용 규칙을 잘 지키고 항상 청결하게 사용해야 합니다। यहाँसम्म जाउँ है त। 공용 भनेको के हो रे? सार्वजनिक। 공용, 공동 हैन, मैले अस्ति नै भनिदिएको छु। 공용 भन्नुहोस्, 공동 भन्नुहोस्, अनि के त 공중 भन्नुहोस्, 공공 भन्नुहोस्, के हो त? सार्वजनिक है। 공용 भनेको सार्वजनिक, 시설을 भनेको सुविधा, सार्वजनिक सुविधा, 사용할 때는, 사용하다 भनेको प्रयोग गर्नु, 을 때라ते भनेको के हो रे? ने बेलामा। सार्वजनिक सुविधा प्रयोग गर्ने बेलामा 사용 규칙 भनेको प्रयोग गर्ने नियम, प्रयोगको नियम हुन्छ नि, कसरी प्रयोग गर्ने भन्दैन। 사용 규칙 भनेको प्रयोगको नियम। 잘 지키고, 잘 भनेको राम्ररी, 지키다 भनेको के हो त? पालना गर्नु। यो 고 भनेको रहेर, राम्ररी पालना गरेर। सार्वजनिक स्थल प्रयोग गर्ने बेलामा नियम हैन, प्रयोग गर्ने नियम चाहिँ राम्ररी पालना गरेर, 잘 지키고, 잘 भनेको राम्ररी, 지키다 भनेको पालना गर्नु है, 고 भनेको रहेर हो नि त। त्यही भएर के त पालना गरेर भने पालना गरेर, 항상 भनेको सधैँ, पालना गरेर सँगै सधैँ, 청결하게 भनेको, 청결하게 भनेको 청결하다 भनेको सरसफाइ गर्नु, 청결하게 भनेको सरसफाइ गर्ने गरी के त सरसफाइ गरी भन्नु पर्यो। 청결하게 सरसफाइ गरी 사용해야 합니다 प्रयोग गर्नुपर्छ अरे क्या, सरसफाइ गरी पनि। जस्तो सार्वजनिक सुविधाहरू चाहिँ प्रयोग गर्ने ठाउँ, जस्तो अब शौचालयहरू भयो होइन, जुन लुगा धुने ठाउँहरू भयो, आराम गर्ने कोठा, किचनहरू त के त सार्वजनिक, सबैजनाले प्रयोग गर्न सकिन्न। त्यस्तो सार्वजनिक सुविधाहरू प्रयोग गर्ने बेलामा चाहिँ प्रयोगको नियम होइन, प्रयोग गर्ने नियम क्या, 규칙 नियम चाहिँ राम्ररी पालना गरेर सधैँ सफा गरी प्रयोग गर्नुपर्छ, सधैँ सफा गरी प्रयोग गर्नुपर्छ। 사용해야 합니다 प्रयोग गर्नै पर्छ त प्रयोग गर्नुपर्छ भन्छ। 또한 늦은 시간에는 텔레비전이나 또한 हेर्नुहोस् है, यहाँ थोरै म यहाँ छेकेको छ मेरो अक्षर, म यहाँ हेर्छु है त। हेर्नुहोस् है, 또한, 또한बाट हेरौँ है, यहाँ 또한बाट 또한 늦은 시간에는, 또한 늦은 시간에는 텔레비전이나 음악 소리를 작게 하고 세탁실이나 샤워실은 사용하지 않는 것이 좋습니다 भनेको छ। यहाँसम्म हेर्नु है। 또한 भनेको साथै, 또한 भनेको साथै, 또한 भनेको के हो रे? साथै भन्नु पर्यो। 또한 भनेको साथै। कहाँ पुग्यो फेरि? ए 또한 भनेको साथै, हेर्नु ल, अलिक ब्याक भएछ। कहाँ पुगेको थियो हाम्रो? ए यहाँ 또한 भनेको साथै भन्नु पर्यो है। यहाँ तल छ 또한 भनेको साथै, यहाँ छ, म थोरै मेटाउँछु। 또한 भनेको साथै होइन, यहाँ छ नि 또한 भनेको साथै, साथै 늦은 시간 भन्छ। 늦은, 늦다 भनेको ढिला होइन, 늦다 भनेको ढिला, 늦은 भनेको ढिला समयमा, साथै ढिला समयमा चाहिँ 텔레비전이나 टेलिभिजन वा 음악 소리를 भन्छ, जुन सङ्गीतको स्वर क्या, 음악 भनेको सङ्गीत, 소리 भनेको आवाज, सङ्गीतको आवाज चाहिँ 작게 하고 सानो गरेर, सङ्गीतको आवाज पनि सानो गरेर, अनि 세탁실이나, 세탁실 भनेको लुगा धुने ठाउँ वा 샤워실 जुन कि त नुहाउने कोठा चाहिँ 사용하지 않는 것이 좋습니다। प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ। 사용하다 भनेको प्रयोग गर्नु, 지 않다 भनेको नेगेटिभ, प्रयोग गर्नुको प्रयोग नगर्नु। 는 것이 좋다 भनेको के हो रे? ग्रामर ने कुरा राम्रो हुन्छ, प्रयोग गर्ने के त प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भन्नु पर्यो। साथै 또한 भनेको साथै, साथै 늦은 시간에는 ढिलाको समयमा, साथै ढिला हुने समय अथवा ढिला चाहिँ राति होइन, ढिलाको समयमा चाहिँ टेलिभिजन हेर्ने वा सङ्गीतको आवाजलाई, जस्तो गीतको आवाज चाहिँ सानो गरेर टेलिभिजन चाहिँ के त टेलिभिजन वा गीतको आवाज चाहिँ सानो गर्नु पर्यो क्या। 시간 ढिला समयमा चाहिँ रात के त राति हो भन्न खोजेको क्या, साथै ढिला समयमा अथवा रात जुन के त टेलिभिजन वा सङ्गीतको आवाजलाई चाहिँ, टेलिभिजन अथवा सङ्गीतको आवाजलाई चाहिँ 작게, 작다 भनेको सानो क्या, सानो गरेर, 작게 하고 सानो बनाएर भन्नु पर्यो, सानो बनाएर भन्नु भयो। 게 하다 भनेको ने बनाउनु, बियास्टिक 게 하다 भनेको ने बनाउनु, सानो बनाएर 세탁실이나 लुगा धुने कोठा वा 샤워실을 नुहाउने कोठा चाहिँ 사용하지 않는 प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भन्नु पर्यो। यहाँसम्म के भन्नु पर्यो रे? साथै ढिलाको समयमा सँगसँगै भन्दै जाने क्या, मैले यसरी भनिरहन्छु नि, रिपिट गरेर हुन्छु नि, हजुरहरूले सँगसँगै कतिको बुझ्नुभयो कि बुझ्नु भएन आफैले भन्दै जाने क्या टिप्दै। साथै ढिलाको समयमा टेलिभिजन वा सङ्गीत आवाज सानो बनाएर, सङ्गीतको आवाजलाई चाहिँ, गीतको आवाजलाई चाहिँ, उमाको भनेको गीत अथवा सङ्गीतको आवाजलाई चाहिँ सानो बनाएर लुगा धुने कोठा वा नुहाउने कोठा प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। थुखी थुखी सरो थारुन मुनवाजक फेग्यङुल खाजिन सारामदुलक्वा औल्य सालखेङु एनुन साङदेबाङे मुनवारुल छोन्जुङ हानुन थेदोगा फिराम्निदा भनेछ। ल लास्ट लाइन नि त। थुक्की भनेको विशेष गरी, सरो भनेको एक आपसमा, विशेष गरी एक आपसमा चाहिँ थारुन भनेको अन्य, मुनवाजक भनेको सांस्कृतिक, सांस्कृतिक है, मुनवाजक भनेको सांस्कृतिक भनेको विशेष गरी चाहिँ अन्य एक आपसमा अन्य, मुवाजक भनेको संस्कृति क्या, संस्कृतिसँग सम्बन्धित सांस्कृतिक, फेगेङ भनेको ब्याकग्राउन्ड अथवा पृष्ठभूमि क्या, सांस्कृतिक पृष्ठभूमि चाहिँ खाजिन भएको सारामदुलग्वा मानिससँग, खाजिदा भनेको ल्याएको अथवा लिएको अथवा भएको भन्नु पर्यो क्या। भनेको अब यो संस्कृतिहरू त फरक हुन्छ नि, जस्तो अब हाम्रो हिन्दूहरूको होइन क्रिस्चियनहरूको यो भन्न खोजेको क्या, विशेष गरी अन्य मानिसहरूको जुन के त संस्कारलाई चाहिँ मुनवाजक सांस्कृतिक, फेगेङ भनेको पृष्ठभूमि अथवा ब्याकग्राउन्ड क्या, फेगेङ भनेको के हो त पृष्ठभूमि अथवा यसलाई फाताङ पनि भन्छ कुनै बेला, फाताङ है, फेगेङ भन्नु र फाताङ भन्नु एउटै हो, कुनै बेला फाथाङ पनि भन्छ, पृष्ठभूमि अथवा ब्याकग्राउन्ड। फेगेङ र फाताङ भनेको हो पृष्ठभूमि र ब्याकग्राउन्ड चाहिँ खाजिन भनेको, खाजिदा भनेको ल्याउनु अथवा लिएका अथवा भएका भन्नु पर्यो। भनेको विशेष गरी एक आपसमा फरक सांस्कृतिक के हो त ब्याकग्राउन्ड अथवा पृष्ठभूमि भएका मानिसहरूसँग अथवा लिएका मानिसहरूसँग भन्दा नि भयो, लिएका मानिसहरूसँग औल्य, औलिदा भनेको सुहाउनु क्या, औल्य भनेको जुन कि त सुहाएर अथवा सुहाउने गरी, औल्य भनेको मिलेर क्या, सुहाउनु हुन्छ, सुहाउने गरी, साल, साल्दा भनेको बसोबास गर्नुबाट आएको क्या, साल बसोबास गर्ने, खेङ्गु अवस्था, खेङ्गु अवस्था के त सुहाउने गरी बसोबास गर्ने अवस्था चाहिँ, अवस्थामा चाहिँ साङदेबाङे विपक्षको मुनवारुल भनेको संस्कृतिलाई पनि छोन्जुङ हानुन भनेको, छोन्जुङ आदा भनेको सम्मान गर्नु, छोन्जुङ हानुन सम्मान गर्ने, थेदोगा भनेको बानी चाहिँ फिराम्निदा आवश्यक हुन्छ अरे। भनेको यहाँबाट चाहिँ विशेष गरी के भन्न खोजेको भने यो लाइनबाट चाहिँ जस्तो हामी विभिन्न धर्मावलम्बीहरू छन् होइन, अब एकअर्कालाई चाहिँ जस्तो छुट्याउने यस्तो गर्ने होइन कि धर्मको चाहिँ जुनसुकै धर्मको पनि सम्मान गरेर के त मिलेर बस्नु पर्यो भन्न खोजेको क्या। चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस् होइन, चाहे के होस् त बौद्ध होस्, त्यसमा चाहिँ के गर्नु पर्यो, एकअर्कालाई चाहिँ सपोर्ट गर्नु पर्यो, एकअर्कालाई समर्थन गर्नु पर्यो होइन, गिज्याउनु भएन, गर्नु परेन, सम्मान गर्नु पर्यो, धर्महरू के त सबैको सम्मान गर्नु पर्यो भन्न खोजेको छ। विशेष गरी एक आपसमा अन्य सांस्कृतिक पृष्ठभूमि लिएका अथवा अन्य सांस्कृतिक संस्कृति सम्बन्धी ब्याकग्राउन्ड भएका भनेको सांस्कृतिक भनेको त्यही हो संस्कार सम्बन्धी क्या, त्यो धर्महरू सम्बन्धी चाहिँ विशेष गरी एक आपसमा अन्य सांस्कृतिक पृष्ठभूमि भएका मानिससँग चाहिँ औल्य भन्छ, औलिदा भनेको सुहाउनु है, औलिदाबाट औल्य भन्छ, जुन सुहाउने, साल खेङ्गु बसोबास गर्ने अवस्थामा सुहाउने गरी भन्नुहुन्छ अथवा सुहाउने अथवा सुहाई भन्नुभयो, सुहाउने, औलिदा भनेको सुहाउनु है, यो औलिदा भन्ने एउटा औलिदा भनेको सुहाउने, साल भनेको बसोबास गर्ने खेङ्गु अवस्थामा चाहिँ साङदेबाङे भन्छ विपक्षको मुनवारुल जुन चाहिँ त संस्कृतिलाई चाहिँ छोन्जुङानु सम्मान गर्ने, थेदोगा फिरामिदा सम्मान गर्ने बानी चाहिँ आवश्यक हुन्छ भन्छ, सम्मान गर्ने बानी आवश्यक हुन्छ। ल माथिको त मैले प्रश्न भनिदिएको छु, अब तलको यो सरसर्ती यो छामकानसिक भन्नेबाट एकचोटि सरसर्ती भनिदिन्छु, हजुरहरूले हेर्नु होला त, सुन्नु होला, लास्टमा चाहिँ सुन्ने कसरी भन्ने कसरी पढ्ने भनेर एकचोटि हजुरहरूले हेर्नु होला है त। छामकानसिक भनेको रे एकैछिनका दरले अथवा एकैछिन प्रयोग गर्ने, सायङहानुन प्रयोग गर्ने, वैसाने कम्पनीभित्रको जुन सिसल ग्वा, सिसल भनेको सुविधा र थाल्ली भनेको फरक, खिसुक्सानुन होस्टेलमा चाहिँ वैसा थोङ्नेदुलका कम्पनीको सहकर्मीसँग सधैँ, नुल भनेको सधैँ, हाम्के सँगै, छिनेदा भनेको बिताउनु हैन, छिनेनु बिताउने, सेङवाल भन्छ जीवन के त जीवनयापनको खोङ्गाङ इम्निदा रे स्थल हो अथवा ठाउँ हो भन्छ। अनि होस्टेलमा चाहिँ व्यक्तिगत जुन स्थल बाहेक पनि, व्यक्तिगत ठाउँ अथवा व्यक्तिगत स्थान बाहेक पनि जुन लुगा धुने ठाउँ, नुहाउने ठाउँ, आराम गर्ने ठाउँ हैन, आराम गर्ने कोठा, किचन आदि चाहिँ सार्वजनिक सुविधाहरू पनि हुन्छन्। सार्वजनिक सुविधाहरू प्रयोग गर्ने बेलामा प्रयोग गर्ने नियम चाहिँ राम्ररी पालना गरेर सधैँ सरसफाइ गरी प्रयोग गर्नुपर्छ। साथै ढिलो समयमा टेलिभिजन वा सङ्गीत आवाज चाहिँ के त सानो बनाएर, गीतको आवाज चाहिँ सानो बनाएर अनि जुन लुगा धुने कोठा वा नुहाउने कोठा प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ रातिको समयको ढिलाको समयमा। विशेष गरी एक आपसमा फरक फरक सांस्कृतिक पृष्ठभूमि भएका भनेको फरक धर्म संस्कृतिहरू पृष्ठभूमिका फरक फरक ब्याकग्राउन्ड भएका हैन भएका मानिसहरूसँग चाहिँ औल्य भन्छ। औल्य भनेको सुहाउने गरी अथवा सुहाउने गरी साल खेङ्गु भन्छ, साल्दाबाट आएको क्या, बसोबास गर्ने अवस्थामा चाहिँ विपक्षको साङ्देबाङ भनेको विपक्ष, अर्को पक्ष अथवा विपक्षको चाहिँ मुनवारुल जुन संस्कृतिलाई चाहिँ छोन्जुङानु सम्मान गर्ने थेदोगा फिराम्निदा बानी चाहिँ आवश्यक हुन्छ अथवा बानी चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्न खोजेको छ। विशेष गरी कम्पनीभित्रको जुन सुविधा क्या, कम्पनीभित्रको सार्वजनिक सुविधाहरूमा चाहिँ जुन के त प्रयोग गर्नुपर्ने नियम, कुनै बेला यो टाइटललाई फोकस गर्ने है, टाइटलबाट यो यही टाइटल नै अप्सनमा आउन सक्छ। 정보लाई चाहिँ विशेष गरी महत्त्वपूर्ण रूपमा हेर्नु होला है त। ल, आजलाई चाहिँ मैले यति नै गर्न चाहेँ। भिडियो अलिकति लामो भएको छ, यहाँहरूले हेरेर साथ सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ म विजय कार्की बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन,